Good morning guys and welcome back to the another episode of new vlog. I think this is our last day at Valley. आज भने चाहिँ हामी ग्रान्डे हस्पिटल जानुपर्ने छ। ग्रान्डेमा गएर दिदीको रिपोर्टहरू बुझाउनु पर्ने छ एन्ड then फर्केर आउनु पर्ने छ। त्यति धेरै काम छैन। एन्ड अभियसली गाइजहरू, it's a sunshine time. बिहानको सूर्योदय भने भइसकेको छ। अहिले 7:30 हुन आँटिसक्यो। घाम भने ठ्याक्क माथि डाँडामा निक्लिसकेको छ है। र हामी पनि छतमा बसेर हल्का एक्सर्साइज कुदी कुदाइ गऱ्यौँ भनौँ न, उफ्रियौँ अलिअलि। र अब चाहिँ रेस्ट, र अब चाहिँ अरू कामतिर लाग्ने है त। ल त साथीहरू, बिहानै उठ्यौँ, एक्सर्साइज गऱ्यौँ है, भ्यू हेऱ्यौँ, अनि अहिले खाना खायो फेरि ग्रान्डी हस्पिटल हिँडेको। राइड पनि बुक भइसकिसक्यो, राइड आउँदैछ, हामी पर्खिरहेको छौँ यहाँनिर। र हामी भने चाहिँ अहिले ठ्याक्कै भैँसेपाटी लोकेसनमा छौँ। ल त लाग्यो बाटो है, तेर्सै तेर्सो।
सेवा सेवाहरू झोरले फुला। गुड मर्निङ सबै भन्नुपर्छ नि त नि।
आम्मो, कति धेरै हो, कति धेरै हो त्यो चाहिँ।
सबै दर्शकहरूलाई छेचलो सबै गुड मर्निङ सबै हाम्रो दर्शक महानुभावहरूलाई
छेजलो पनि भनिदिनु न, अब छेजलो पनि पर्यो।
हामी चाहिँ दिदी बहिनी भएर आज ग्रान्डी हस्पिटल फेरि हामी तिनजनाको चाहिँ यात्रा छ होइन। हामी चाहिँ आएदेखि एक हप्ता भयो हिँडेको हिँडेको छौँ दिदीको लागि। अनि अब हामी रमाइलो पनि गर्छौँ होइन। हाम्रो खाएको भिडियोहरू पनि छ, तपाईँहरूले हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला है, माया गरिदिनु होला,
माया गरिदिनु होला। मलाई चिन्नुहुने सबै दिदीहरूलाई दाईहरूलाई म के भन्छु भने प्लिज मेरो ज्वाइँको च्यानललाई चाहिँ एकदमै धेरै हेरिदिनु होला भन्न चाहन्छु, माया गरिदिनु होला भन्न चाहन्छु है।
माया गरिदिनु होला।
सङ्गीता बहिनीलाई देखेर पनि है।
यात्राको क्रममा छौँ है साथीहरू, हामी चाहिँ बाटो लाग्यौँ ग्रान्डी हस्पिटलतर्फ है। ओह्रालो ओह्रालो झर्दैछौँ अहिले, हिमालहरू हेर्दै हेर्दै, दृश्यहरू हेर्दै हेर्दै जाँदैछौँ। यस काठमाडौँको रोड चाहिँ चिल्लो छ क्या, तर ठाउँ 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 ठाउँमा चाहिँ पुरा जाम परिदिरहेको हुन्छ है। ग्रान्डी हस्पिटल आइपुगेको है साथीहरू, गाडी चढेर पुरा माथि थियो गाडीले त, म त गाह्रो बनायो यार, पुरा रिङ्गटा लागेको जस्तो भइरहेछ पुरा। हस्पिटल चाहिँ आइपुगेँ है, दिदी चाहिँ भित्र छिरिसक्नुभयो, दिदी र बुढी। अब म पनि छिर्छु।
Many hours later.
बिहानै आएको हस्पिटलको काम चाहिँ कम्प्लिट भइसकिसक्यो अनि हामी पनि निक्ल्यौँ है त। अब भने चाहिँ यसो विचार गरेर चाहिँ घुम्नु चल्दिउँ कि क्या हो। ल त साथीहरू, अब भने चाहिँ हामी घुम्नु चल्दिनँ है त चन्द्रगिरी। र आज भने चाहिँ तपाईँहरू माझमा घुमेको भिडियो मजाको आउँछ है त, हेरेर लाइक सेयर सब्सक्राइब गर्नु होला। गाडी आइवरी पर्खिराखेको रहेछ है, हामी त गफमा बिजी। ल त साथीहरू, अहिले भने चाहिँ हामी चन्द्रगिरी जाँदैछौँ है, बाटोमा छौँ, यात्रा गर्दैछौँ, इभी गाडीमा जाँदैछौँ है। म चाहिँ इभीको चाहिँ फ्यानै हुन आँटिसक्यो, किनभने यार न आवाज छ, सन्न न कुदिन्छ है, अर्को जस्तो घार्रा र घुर्रा पनि गर्दैन, मजाको क्या। आज भने चाहिँ फेरि धेरै समयपछि चाहिँ म केबल कार चढ्ने भएको छु है। धेरै पहिला नै अब एसएलसी दिँदाखेरिको समयमा केबल कार चढिएको थियो, त्योभन्दा चढिएको थिएन। अब आज चाहिँ गएर फेरि चन्द्रगिरीको डाँडा चढ्दाखेरि चाहिँ केबल कारमा चढ्नु पर्दो रहेछ। रोड त चिल्लो है साथीहरू, तर धुलो धुवाले गर्दा हेर्नु न बोट बिरुवा कालो भइगएको छ है, धुवाँ धुलो लागेर। सल्लाहको रुखहरू त्यस्तै छ, फुलको रुखहरू पनि त्यस्तै कालो देखिन्छ। अलिकति भनौँ न वायु प्रदूषण ज्यादा नै छ है यतातिर पनि। यो बाटो हुँदै हुँदै चाहिँ नौबिसेको उतापट्टि निक्लिन्छ है। यही बाटो हुँदै हामी सुरुङ मार्ग हुँदै हुँदै उतापट्टि निक्लिन्छौँ। अनि यो बाटो मेन रोड हुँदै निक्ल्यौँ भने चाहिँ हामीलाई लगभग 1-1.5 घन्टा लाग्छ भने यहाँदेखि चाहिँ 10 मिनटमै पारी पुग्ने भएको रहेछ है। यहाँ चाहिँ तर उद्घाटन भइसकेको छैन अनि पुरा मेन्टेनेन्स अवस्थामै छ, बनाउँदैछ, कम्प्लिट अवस्थामा चाहिँ भइसकेको रहेन रहेछ। तर यदि यो बाटो बन्यो भने चाहिँ एकदम बवाल हुने रहेछ। हेर्नुहोस् त, स्ट्रक्चरहरू मजाको बनाएको छ, फ्लाइओभरहरू है। र हामी चाहिँ अहिले चन्द्रगिरी हिलतर्फ जाँदैछौँ है। अब भने चाहिँ चन्द्रगिरी हिलतर्फ उकालो लाग्दैछौँ है इभी गाडीमा। र बाटो चाहिँ एकदमै सानो कोच बाटो रहेछ, त्यही भएर पुरा जाम छ। अगाडि चाहिँ ठुलो बस लगेको रहेछ अनि सानो बाटोमा बस यसरी छिराइदिएपछि त गाह्रो परिहाल्छ गाडीहरूलाई। ल त साथीहरू, हामी भने चन्द्रगिरी केबल कार भएको ठाउँमा आइपुगिसक्यौँ है। यहाँदेखि पारी आम्बो हिमाल त बबाल दामी देख्ने रहेछ है। अहिले तपाईँहरूलाई देखाउँछु म मजाको हिमाल। वाह साथीहरू हेर्नु न, पारी हिमाल यति मजाको देखेको छ कि छ्याङछुङ देखेको छ कि। अरूभन्दा पनि मलाई चाहिँ बबाल चाहिँ यो हिमालयन रेन्जहरू प्रष्ट देखियो नि, यो चाहिँ बबाल दामी लाग्यो क्या। हेर्नु न कस्तो मजाले खुलेको छ अनि भ्याली पनि मजाको देखिरहेछ यहाँदेखि है। अहिले चाहिँ हामी चन्द्रगिरी केबल कार स्टेसन आइसकिसक्यौँ है। माथि इभी कार यात्रा गर्दै गर्दै यहाँदेखि हिमालहरू चाहिँ मजाकै देखिने। अनि अब यहाँनिर चाहिँ हामी केबल कारको यात्राको मजा लिन्छौँ है। जस केबल कार स्टेसन पनि मजाको रहेछ अनि गाडीहरू पनि धेरै आउने रहेछ यहाँनिर। अब चाहिँ यहाँनिर हामी तिनजना दिदी, बुढी अनि म केबल कार यात्रा गर्ने हो त। अनि चन्द्रगिरी हिल आएर कस्तो फिल भइरहेछ त सुरुचोटि आउँदा?
रमाइलो फिल लागिरहेको छ।
अनुहार चाहिँ के गरेको? चन्द्रगिरी केबल कार चढ्नु आएको अहिले कस्तो फिल भइरहेछ त? अब चाहिँ टिकट काट्नु हिँडेको है त। केबल कार टिकट लिने यहाँदेखि। केबल कार टिकट पनि कट भयो त, टु वेको जानु आउनुकै हो टिकट चाहिँ। ल त साथीहरू, केबल कार चढ्नुको लागि बाटो लाग्यौँ है त। दिदी अनि बुढी अगाडि, म पछाडि पछाडि है। केबल कार कराएको हेर्नुहोस् न, कत्रो कराएको के मेसिन जस्तो चिज है। ल त यसमा चढ्ने त हामी अब झ्याप्प लाएर तिनजना। ल त साथीहरू, हामी तिनजनाको चाहिँ यात्रा सुरु भइसकिसक्यो। केबल कारको यात्रा तिनजना मात्रै छौँ है हामी चाहिँ। केबल कारको यात्रा भने सुमधुर हुने रहेछ है, मजाको इभी गाडी जस्तै क्या, केही आवाजै नआउने खालको सोना जाने रहेछ है। तर यो केबल कारको सिसा चाहिँ अर्कै खालको रहेछ कि, कमसेकम पुरा छर्लङ्ग देख्ने खालको हुनुपर्थ्यो क्या। हेर्नु त यतापट्टि हिमालहरू यस्तो मजाको देखिन्छ कि, तर यो सिसाले गर्दा नदेखिने रहेछ। देखेको भए झन् कति क्या कति राम्रो हुन्थ्यो क्या, सुनमा सुगन्ध छरे जस्तै हुन्थ्यो क्या साथीहरू। हामी भने केबल कारको यात्रा गर्दै धेरै माथि आइसकिसक्यौँ है। कस्तो मजाको कि कुदेको जस्तो फिलै नहुने, सरर गइरहेछ है। अनि ऊ चाहिँ पुरा डर छेरू हेऱ्यो, आफैले आफैलाई डर छेरी भन्दैछ। दिदी पनि भिडियो बनाउँदै हुनुहुन्छ, म भ्लग बनाउँदैछु, ऊ पनि भ्लगै बनाउँदैछ त साथीहरू। साथीहरू ऊ चाहिँ मेरो बुढी है, ऊ चाहिँ पुरा हाइटमा हिँडेकोले गर्दा हेर्नु न, केबल कार चढ्दा पनि ऊ चाहिँ थर थर काम्दैछ। खुट्टा हेर्नुहोस् त, आमै हाइट टेरीको कति साह्रो छेरुइने हौ। लाइफमा सेकेन्डचोटि केबल कारको एक्सपिरियन्स गरेको है साथीहरू। काठमाडौँको चन्द्रगिरी चाहिँ फर्स्ट टाइम हो। अनि यहाँनिरदेखि अरू त होइन कि मलाई काठमाडौँ त हेरेकै कुरा हो, हिमालयन रेन्जहरू चाहिँ नि यस्तो मजाको देखेको छ कि हिमालहरू चाहिँ यत्तिकै विदेशीहरू आएर नेपाल आएर रुँदैन नि हौ साथीहरू यार। त्यही रमाइलो दृश्यहरू देखेर रुने हो क्या। विदेशमा भने चाहिँ आर्टिफिसियल सौन्दर्यता हुन्छ है बनाएको, तर यता हुने चाहिँ नेचुरल के प्राकृतिक सुन्दरताले भरिपूर्ण देश हो क्या नेपाल। त्यही भएर प्रकृतिको प्रवर्धन गर्नुपर्छ हामीले। फाइनली चन्द्रगिरी टप पनि आइपुग्यो। यहाँनिर मान्छेहरू हेर्नुहोस् न कति धेरै हुँदो रहेछ क्या। फेरि यहाँबाट भ्यू पनि दामी देख्ने, त्यही भएर मान्छे पनि ज्यादा हुने रहेछ क्या। हेर्नुहोस् त हिमालयन रेन्जहरू कति मजाको देख्ने। हिमालयन रेन्जहरू हेर्दै मजाले डुल्दैछु म यहाँनिर चन्द्रगिरी हिलमा। अनि यहाँबाट चाहिँ माउन्ट एभरेस्ट पनि देखिने रहेछ है, the highest peak in the world है, यति अग्लो। तर यहाँदेखि चाहिँ ठम्याउनु नसक्ने कि कुन चाहिँ माउन्ट एभरेस्ट हो भनेर चाहिँ ठ्याक्कै ठम्याउनै नसक्ने कि, तर पनि हेऱ्यौँ है। र यहाँदेखि देखेको यो हिमालयन रेन्जहरू छ नि, साँच्ची भनेको ढाँटेको होइन, म त फ्यान भएँ क्या यसको, बिगेस्ट फ्यान। जे होस् चन्द्रगिरी माथि डाँडामा टुप्पामा आएर पनि मजाको दृश्यहरू हेरिँदैछ है। हेर्नुहोस् त वरिपरि। यहाँनिर चाहिँ मैले बुढीलाई गाइड जत्तिकै गरेर सगरमाथा हिमाल देखाइदिएको है, देखेनै मात्रै भन्छ, देखेनै मात्रै भन्छ, देखेन क्या लास्टमा। मैले चाहिँ प्रष्टसँग देखेँ है। अनि यहाँनिर पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ पृथ्वीनारायण शाहको मूर्ति, जसले चाहिँ नेपाललाई एकीकृत गर्नुभयो है। 2200-2400 राज्यलाई चाहिँ टुक्रा टुक्री राज्यलाई चाहिँ एक सिङ्गो राज्य बनाउनु भयो, एउटा सिङ्गो राष्ट्र बनाउनु भयो। उनै पृथ्वीनारायण शाहको यहाँनिर स्ट्याचु बनाइएको छ। अनि यो स्ट्याचुबाट पनि हामी हिमालको दृश्य चाहिँ बबालै रमाइलो देख्न सक्छौँ है। यो देखिएको हिमालयन रेन्ज चाहिँ गणेश हिमालयन रेन्ज है साथीहरू। अनि यो देखिएको चाहिँ लाङटाङ हिमालयन रेन्ज पर्दो रहेछ। अनि यता दाहिनेतिर हेर्दै हेर्दै आउनुभयो भने तपाईँहरू सगरमाथा पनि देख्न सक्नुहुन्छ है। यहाँनिर चन्द्रगिरीमा आएर फोटो पनि खिचियो, टिकटक पनि बनाइयो। अब भने चाहिँ कफी ब्रेक है त, कफी खानु जाने। यहाँनिर हामी चाहिँ कफी खानु लागेको है। अनि फ्रेन्च फ्राई चाहिँ बुढीलाई लगिदिनु लागेको है। तातो कराईमा ताजा ताजा बन्ने रहेछ है फ्रेन्च फ्राई पनि। चियर्स। चन्द्रगिरीमा यत्रो माथि आएर कफी खाएको है, अमेरिकानो डबल सर्ट मागेको, हेर्नु न कति साह्रो पातलो कि पानी मात्रै जस्तो यार। छ्या, यहाँनिर त पैसाको लागि मात्रै बेच्दो रहेछ यार साथीहरू, कफी जस्तो मात्रै भनेर बेचिरहेछ क्या। अब यो अमेरिकानो डबल सर्ट हो नि त, क्वान्टिटी अनि यसको जुन टेक्स्चरहरू हुन्छ नि त बाकुलो हुन्छ नि त, छैन यार पानी जस्तो तन्द्रङ्ग छ यार। तितो पनि छैन हो, तितो मनपर्छ र तितो खाने भनेर मगाएको छैन। हेर्नु न रङ चिए जस्तो मात्रै छ क्या। बरु भ्यालीमै खानु ठिक छ है कफी चाहिँ, किनभने भ्यालीमा भने जस्तो पाउनुहुन्छ। डबल सर्ट खाएपछि डबल सर्टकै मजा आउने गरी हुन्छ क्या, यो त सिङ्गल सर्टको जतिको मजा पनि छैन क्या यसमा चाहिँ। यहाँनिर लेख्नु चाहिँ फ्री फल लेखिदिरहेछ है, तर पैसा लाग्ने अरे क्या। यहाँनिर चाहिँ मेन भनेको साथीहरू खेलको मनोरञ्जनहरू पनि छ है, जिप लाइन, क्लाइम्बिङदेखि लिएर बन्जी, अनि त्यसपछि साइक्लिङहरू पनि दह्रो रहेछ है, sky walk, swing, free fall, climb, मजाको ठाउँहरू रहेछ है। तर अब हरेक ठाउँमा पैसै लाग्ने क्या साथीहरू, के गर्ने अब हरेक ठाउँमा पैसा फ्याँक्दै त हिँड्नु सकिँदैन। बल्ल तल्ल त यहाँ आएर केबल कार चढ्ने त पैसा बल्ल तल्ल बनाएर आइरहेको छौँ है, कहाँ अब हरेक कुरामा त कहाँ सक्नु त हौ। चन्द्रगिरी डाँडा घुमेर फर्किँदैछौँ है। त्यहाँनिर चाहिँ हामीले मन्दिर हेऱ्यौँ, राम्रो लाग्यो। त्यसपछि नराम्रो कुरा चाहिँ कफी लाग्यो यार। यहाँबाट यो चन्द्रगिरी हिलबाट हिमालको रेन्जहरू नि होइन साथीहरू, पुरै क्या अन्नपूर्ण हिमालयन रेन्ज, त्यसपछि लाङटाङ, सगरमाथा, त्यस्तो दामी दामी ठाउँहरू, दामी दामी हिमालयन रेन्जहरू देख्ने क्या। त्यो देखेर चाहिँ मलाई एकदम वर्थ it लाग्यो है। यति अलिकति खर्च गरेर केबल कार चढेर आएको चाहिँ मजै आयो भनौँ न। ल त साथीहरू, अब चाहिँ हामी ओह्रालो लाग्यौँ है त, माथिबाट इन्ट्री गऱ्यौँ ल सट्ट बाटो लाग्यौँ है त साथीहरू। हामी अब लाग्छौँ केबल कार चढेर ओह्रालै ओह्रालो। माथिबाट जे होस् रमाइलो दृश्यहरू हेऱ्यौँ है, हिमालहरू यस्तो मजाको देखिन्छ कि यत्तिकै साँच्ची भनेको क्या साथीहरू, यत्तिकै विदेशीहरू आएर यहाँनिर नेपाल आएर धुरु धुरु रुँदैन क्या, यही दृश्यहरू देखेर रुने हो क्या। ल त हाम्रो गाडी फेरि आयो, चढ्यौँ ल, मजाले घुम्यौँ ओऱ्यौँ, अब लाग्यौँ है त बाटो।
एक्सर्साइज भयो नि त।
तिनजना मात्रै छौँ, अघि आउँदा पनि तिनजना थियौँ, अहिले पनि तिनैजना।
लप्टी हो लप्टी।
सो अब चाहिँ लाग्यो ओह्रालो। निकै डर लाग्दै डर लाग्दै देखिने रहेछ है माथिबाट हेर्दा त, तर जे होस् मजा आयो केबल कार पनि। अनि यहाँबाट काठमाडौँ भ्याली चाहिँ मजाको देखिने है,
गीत हाल्नुपर्छ नि।
होइन क्या, चार्जै छैन, अफ हुन आँट्यो, होइन बन्द गरिदियो।
पुरै एकदमै खुल्ला देखिने। अनि त्यसपछि हिमालयन रेन्जहरू पनि बबाल देखिने के साथीहरू, एकदम मन पर्यो मलाई। र यो चाहिँ मेरो पहिलो एक्सपिरियन्स है चन्द्रगिरीमा, र पहिलो एक्सपिरियन्स चाहिँ मलाई चाहिँ एकदमै मजा लाग्यो, एकदमै मजा पनि ओभरै मजा लाग्यो।
चार्ज हालेर चाहिँ।
किनभने यहाँनिर चाहिँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेछ क्या। पहिलो कुरा त यहाँदेखि मैले हिमाल यति मजाले देखेँ कि साह्रै मन पर्यो है। दोस्रो कुरा यहाँनिर अब जे होस् हरियाली रहेछ क्या, यहाँनिर अब त्यस्तो हो हल्ला पनि छैन, वायु प्रदूषण पनि छैन होइन, ध्वनि प्रदूषण पनि छैन, सिम्पल। जे होस् यहाँनिर चाहिँ अब बल्लैले हामीले मौका पायौँ होइन। हिजोसम्म चाहिँ हामी हस्पिटल कुदिरहेको थियौँ, अघि पनि इभन अघि पनि हस्पिटलै पुगेर आएको, र हस्पिटल पुगेर चाहिँ त्यहाँको हस्पिटल काम चाहिँ छिट्टो भएर हामी चाहिँ यहाँनिर जाऊँ न त भनेर प्लान बनाएर आइहालेको है। बल्ल बल्ल चान्स पायौँ है। र तपाईँहरू सबैले चिन्नु नै हुन्छ होला सायद है उहाँलाई, किनभने उहाँ चाहिँ पूर्वमा बाजेर भाइरल बाजेर एउटा बहिनीलाई हेल्प गर्नुहुने दिदी हुनुहुन्छ उहाँ चाहिँ।
भाइरल बाजेको
उहाँको नाम चाहिँ पुरा नाम चाहिँ सङ्गीता थेबे हो। अनि उहाँ चाहिँ हङकङमा बस्नुहुन्छ, अनि हङकङबाट उहाँले धेरै मान्छेहरूलाई सहयोग गर्नुहुन्छ है। र उहाँ चाहिँ मेरो दिदी है।
हिमालको दृश्य साथसाथै केबल कार कुदिरहेको है,
कति मजाको देखिन्छ। वरिपरि चारैतिर पहाडै पहाड अनि बिचमा तीनवटा जिल्ला काठमाडौँ, भक्तपुर, ललितपुर। अनि यो चाहिँ एकदमै भ्याली भन्छ, यो चाहिँ ठुलो नेपालको सबैभन्दा ठुलो भ्याली हो। सानो सानो भ्यालीहरू अरू पनि छन्। अहिले चाहिँ साथीहरू हामी चन्द्रगिरीबाट झरेर तलको पुच्छरको स्टेसनमा आइसकिसक्यौँ है। अनि यहाँदेखि काठमाडौँको भ्यालीको भ्यू दामी देख्दो रहेछ। अनि यहाँनिर इनड्राइभ बुक गरेको है, इभी गाडी आओस् भनेको अल्टोै मात्रै आउँछ है, अल्टोै मात्रै। इभी चाहिँ कहाँ गयो क्या? इभी गाडीमै जाने भनेर ट्राई गरेको है, अल्टोले मात्रै एक्सेप्ट गर्छ यार, अल्टोले मात्रै। इभी चाहिँ कहाँ गयो क्या? इभी ड्राइभरहरूले एक्सेप्ट गर्यो नि रिक्वेस्ट। ए फेरि पनि अल्टो हो। इभी ड्राइभरहरू कता गयो हौ? आजको लागि यात्रा यहीँसम्म भयो साथीहरू, हामी आइपुगिसक्यौँ भैँसेपाटी।